नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। सिन्धुलीमा आज दिउँसो भएको जीप दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। एकजना नदीमा बगेर हराएका छन्। काठमाडौँबाट खोटाङको हलेसीतर्फ जाँदै गरेको बा 12 च 8897 नम्बरको स्कर्पियो जीप दिउँसो रत्नावती गाविस 3 मध्य पहाडी लोकमार्गको सोलु खोला नजिकबाट सुनकोशी नदीमा खसेको हो। दुई महिलासहित 6 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। जीपमा सवार 9 जना मध्ये एकजना हराइरहेका छन् भने गम्भीर घाइते भएका दुई महिलालाई उपचारका लागि उदयपुरको गोर्मीतर्फ लगिएको छ। तरलता अभावका कारण निजी बैंक तथा वित्तीय संस्थाले ओभरड्राफ्ट तथा सेयरधितो ऋण लगानी बन्द गरेका छन्। तरलता अभावले निक्षेपको ब्याज दर 10% पुग्दा समेत सहजता नआएपछि वाणिज्य बैंकले केही समयका लागि सेयरधितो ऋण दिन बन्द गरेको बैंकर्स एसोसिएसनका अध्यक्ष अनिल शाहले जानकारी दिनुभयो। बैंकर्स एसोसिएसनको आज बसेको बैठकले पुस मसान्तसम्म निक्षेपको ब्याज दर 12% नाग्ने संकेत देखिएकाले सेयरधितोमा घर तथा आवास ओभरड्राफ्ट कर्जा नदिन निर्देशन दिएको अध्यक्ष शाहले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दोलखाको दुर्गम गाउँ ओराङमा रेबिज संक्रमणका कारण दुई युवकको मृत्यु भएपछि स्थानीयवासी त्रसित भएका छन्। पछिल्लो पटक हिजो 18 वर्षीय युवराज ठकुरीको रेबिजका कारण मृत्यु भएको छ। एक महिना अघि 18 वर्षीय शिवबहादुर तामाङको मृत्यु भएको थियो। रेबिज लागेको आशंकामा अधिकांश स्थानीयवासी अस्पताल पुगेको हाम्रा सहकर्मीले जनाएका छन्। कोही हालै कुकुरले टोकेको र कोही भने रोग लागेका मानिससँग सङ्गतमा रहेकाले डराउँदै अस्पताल पुगेका हुन्। जिल्ला स्वास्थ्य कार्यालयका रेबिज सम्बन्धी कार्यक्रम हेर्ने निमित्त प्रमुख डम्बर ठोकरले सो गाउँमा रेबिज रोग फैलिएको जानकारी आएको बताउनुभयो। हाल 50 देखि 60 जनालाई मात्र लगाउने एन्टी रेबिज भ्याक्सिन भएकाले थप मगाइएको उहाँले बताउनुभयो। श्रीलङ्कामा जारी ACC under 19 Asia cup क्रिकेटमा नेपालले लिग चरणको अन्तिम खेलमा मलेसियालाई पराजित गरेको छ। रोमाञ्चक खेलमा मलेसियालाई 1 विकेटले हराउँदै नेपाली टोलीले सान्त्वना जित हात पारेको हो। 154 रनको लक्ष्य नेपाली टोलीले 32 बल अगावै 9 विकेट गुमाएर भेट्टाएको थियो। सुरुवातमा लगातार विकेट गुमाए पनि नेपालको इनिङ पवन सराफ र अनिल शाहले सम्हालेका थिए। शाहले 32 रनको योगदान गरे। सराफ 29 रनमा not out रहे। सामान्य चुनौती पाएको नेपालले जितका लागि भने निकै सङ्घर्ष गर्नु परेको थियो। नेपालका लागि अविनाश कर्णले 29, दिपेन्द्र सिंह ऐरीले 22 र रोहित पौडेलले 12 रन बनाए। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। यसअघि कोलम्बोमा टस हारेर पहिले ब्याटिङ गरेको मलेसियाले 44.4 ओभरमा सबै विकेट गुमाएर 153 रनको सामान्य स्कोर बनाएको थियो। उसलाई कम स्कोरमा रोक्ने क्रममा आदिल खानले 3, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले 2-2 विकेट लिए। नेपाल र मलेसिया दुवै टोली अघिल्ला दुई खेलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिसकेका छन्। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।